ध्रुव कुमार कार्की। मार्च पासमा नेपाली सेना नेतृत्वसहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण देवकोटा। नेपाली सेनाको ब्यान्ड नेतृत्वसहित प्राविधिक सेनानी विमल कार्की ढले। मार्च पासमा पुरानो गोरखगढ क गुल्म नेतृत्वसहित सेनानी नरेश श्रेष्ठ। मार्च पासमा श्री नरसिंह दलगढ ख गुल्म नेतृत्वसहित सेनानी सोम बहादुर सुनुवार। मार्च पासमा श्री गोरखकाली गुल्म महिला गुल्म नेतृत्वसहित गुल्मपति सेनानी दीक्षा राज भण्डारी। मार्च पासको क्रममा नेपाल प्रहरी मार्च पासको नेतृत्व प्रहरी उपरीक्षक अनुपम शमशेर जबराले गर्दै हुनुहुन्छ।
मार्च पासमा नेपाल प्रहरी सशस्त्र गण समूह नेतृत्वसहित प्रहरी निरीक्षक दिनेश गुरुङ। मार्च पासमा नेपाल प्रहरी महिला समूह नेतृत्वसहित प्रहरी निरीक्षक पाण्डे। मार्च पासमा नेपाल प्रहरी विशेष कार्यदल नेतृत्वसहित प्रहरी निरीक्षक सगुन खड्का। मार्च पासमा नेपाल प्रहरी ट्राफिक समूह नेतृत्वसहित प्रहरी निरीक्षक अभय लामा। मार्च पासमा नेपाल प्रहरी विशेष सुरक्षा गण नेतृत्वसहित प्रहरी निरीक्षक सुजन लामा।
मार्च पासमा सशस्त्र प्रहरी विशेष कार्यदल नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक जनक जङ भण्डारी। मार्च पासमा सशस्त्र प्रहरी महिला सेरेमोनियल गुल्म नेतृत्वसहित सशस्त्र प्रहरी निरीक्षक प्रतिभा पाल। मार्च पासमा सशस्त्र प्रहरी हुलदङ्गा नियन्त्रण समूह नेतृत्वसहित सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक अशोक नेउपाने। अब काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका लगायत काठमाडौँ उपत्यकाभित्रका विभिन्न पालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। काठमाडौँ महानगरपालिकाको तर्फबाट झाँकीमा धिमे बाजा तथा काठको बाँसुरी बाजा प्रस्तुति रहेको छ। धिमे बाजा काठमाडौँ उपत्यकामा नेवार समुदायको सबैभन्दा प्रचलित बाजा हो। धिमे बाजा नेवार बाहेक अन्य सबै शुभ कार्यमा, चाडपर्वमा, जात्राहरूमा बजाइने बाजा हो। धिमे बाजाको अघि अघि घुमाइने धुनिया पनि यसै बाजा समूह अन्तर्गत पर्दछ। मान्यता छ धिमे बाजा भगवान इन्द्रको मनपर्ने बाजा हो। धिमे बाजा बजाउँदा स्वयं भगवान इन्द्र।